दर्शकबिन नमस्कार। शिक्षकहरूको आन्दोलनको आज 20औं दिन। आज शिक्षकहरूको आन्दोलनमा घुसपैठ भयो भनेर एकजनालाई नियन्त्रणमा लिइएको छ। दर्शकबिन हेर्नुहोस् यो दृश्य हेर्नुहोस् दर्शकबिन, घुसपैठ भएको दृश्य, यो दृश्य हेर्नुहोस्, तछाड मछाड भइरहेको छ, प्रहरीले बचाउ गरिरहेको छ भने शिक्षकहरू आक्रोशित देखिएका छन्। आज 20औं दिनको आन्दोलन हो। रोडमा शिक्षकहरू 20 दिनसम्म लगातार आन्दोलनमा होमिएका छन्, तर राज्य पक्ष भने मौन छ। यसै बीचमा विभिन्न पार्टीका व्यक्तिहरूलाई घुसपैठ गराएर आन्दोलनलाई साम्य पार्ने यो कतै नियत त होइन। यो विषयमा गम्भीर छलफल हुनु जरुरी छ। दर्शकबिन यो दृश्य तपाईहरूलाई हामीले शिक्षकहरूको आन्दोलनको घुसपैठको दृश्य देखाइरहेका छौँ। यो दृश्य हेर्नुहोस् दर्शकबिन, यो दृश्य हेर्नुहोस्। त्यसै सँगसँगै हिजो मात्रै राष्ट्रिय प्रजातन्त्र पार्टीले गरेको आन्दोलन र सो आन्दोलनपछि गिरफ्तारी र अब हुने कार्ययोजनाबारे हामीले राप्रपाका सबै नेताहरूसँग केही बाइट लिएका छौँ, त्यो पनि तपाईँलाई देखाउनेछौँ। हेर्दै जानुहोला। धन्यवाद। सामूहिक रूपमा तपाईँहरू गिरफ्तारी दिन तयार हो?
खै गेटैमा पुलिस आएछ के अरे, अब दिने होला नि।
आज के हुन्छ तपाईँको कार्यक्रम?
यो साङ्केतिक आन्दोलन मात्रै हो। विभिन्न अब निषेधित जुन क्षेत्रहरू छन् त्यसलाई चाहिँ त्यसरी निषेध गर्नु हुँदैन,
बन्द गर्न खोजिन्छ। यो त लोकतन्त्र भएन नि, होइन र? यो लोकतन्त्र भयो र?
राजेन्द्र लिङ्गदेनज्यूले एउटा स्ट्याटस लेखेर हामी सीमित केही नेताहरू मात्रै आज निषेधित क्षेत्र तोड्ने भनेर लेख्नु भएको स्ट्याटस थियो र यहाँ आइपुग्दाखेरि फरक देखिएको छ।
यो अवस्था र व्यवस्था परिवर्तन गर्नको निम्ति नै राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक सदन दुवैबाट चाहिँ नि आवाज उठाएर अगाडि बढ्छ।
हामीहरू त स्फूर्त रूपमा आएका हौँ। अब हामी बिजुली बजारमा कुनै ठाउँमा चाहिँ भेला भएर त्यहाँनिर अब एउटा शान्तिपूर्ण प्रदर्शन मात्रै हो।
तयारी हामी आज शान्तिपूर्ण रूपमा प्रदर्शन गर्छौँ, शान्तिपूर्ण रूपमा अगाडि बढ्छौँ।
हजुर हजुर,
सरकारले गरेको जुन पछिल्लो पटक अमानवीय जुन व्यवहार छ त्यो व्यवहारको जवाब माग्छौँ।
यो व्यवस्था हाम्रो देशको माटोलाई सुहाएन। यो व्यवस्थाले जनताको जनजीविका पालना गर्न दिएन।
दुईजना नेताहरू त मञ्चमै गएर अराजक अभिव्यक्ति दिनुभयो र त्यसपछि पो पक्राउ पर्नुभयो त।
अभिव्यक्ति दिएको तपाईँहरूलाई थाहा छ उहाँहरूले के अभिव्यक्ति दिनुभएको छ। उहाँहरूले भन्नुभएको छ कि तपाईँहरू शान्तिपूर्ण रूपमा चाहिँ नि यो आन्दोलन भइरहेको छ, ढुङ्गामुढा नगर्नुहोस् भनेर त्यत्रो भिडियो क्लिपहरू आइरहेछ।
अबको अन्तिम विकल्प भनेको नै पृथ्वी पथ हो क्या।
होइन, रविन्द्र मिश्रको एउटा क्लिप तपाईँले देख्नु भएको छ।
अझ पनि चैत 15 को
अन्य राजावादीहरू विभिन्न गुटहरू बनाएर अहिले विभिन्न ठाउँमा कार्यक्रम गरिराख्नु भएको छ। हिजो मात्रै एउटा राजावादीको गुटहरूले
राप्रपाले नेतृत्व मात्रै गरिराखेको हो। अब जनता स्फूर्तमा आएपछि त देशको झन्डा त भइहाल्छ।
जो गणतन्त्रका चाहिने मतियार भएका छन् उनीहरूले जनताको मुखमा ताला लगाएर यो देशलाई बेरोजगारीको कारखाना बनाए, लुटतन्त्रको कारखाना बनाए।
यो गणतन्त्र हुँदै होइन क्या, यो लुटतन्त्र हो।
अहिले सामाजिक सञ्जालहरूमा र विभिन्न देशभरिका मान्छेहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी गणतन्त्रवादी राजावादी हो भनेर प्रश्न गरेको छ। साँच्चीकै बताइदिनुहोस् न, राष्ट्रिय प्रजातन्त्र पार्टी कुन वादी हो?
हामी राष्ट्रवादी हो,
आज हामी यहाँबाट केही व्यक्तिहरूसँग, केही युवाहरूसँग र केही नेताहरूसँग प्रतिक्रिया लिनेछौँ।
यदि साँच्चीकै राजावादीहरू एक ठाउँमा आउनलाई चाहिँ के गाह्रो छ?
यस्तो केही पनि गाह्रो छैन। सबै राजावादी राष्ट्रवादीहरू हामी एउटै कित्तामा छौँ। अब देशभरि माहौल बनाउनु छ।
यति धेरै यो देशमा ह्युमन राइट्सको सङ्घ संस्थाहरू छन् होइन, एनजिओ आइएनजिओहरू छन्, लगायत विभिन्न निकायहरू छन्। उहाँहरूले पनि यो ठुलो ठुलो हेरेर बसिरहेको देख्दाखेरि चाहिँ अत्यन्त दुःख लाग्छ।
र आज शङ्कास्पद रहेका ठाउँहरू या राप्रपा गएर निषेधाज्ञा तोड्न सक्ने ठाउँहरू बालुवाटार, सिंहदरबार र संसद भवन हुन् भने प्रहरीको त्यहाँ उच्चतम सुरक्षा अपनाइएको छ भने।
कोही राजावादीहरू गिरफ्तारी दिन तयारी गरिरहेका छन्, तपाईँहरू किन आफै एक आपसमा मिल्न सक्नुहुन्न?
होइन, यो आपसमा मिल्ने र नमिल्ने भन्ने कुरा होइन। यो देशको सवाल जब देशको आउँछ, जब देशको स्वाभिमान र स्वतन्त्रता अनि स्वाधीनताका कुरा आउँछन्, जब उठ्छ जनता एक हुनैपर्छ।
तपाईँहरूको आजको आन्दोलन निषेध आज्ञा तोड्ने भनेको छ। कुन कुन ठाउँमा तपाईँको आन्दोलन हुन्छ? एक ठाउँमा हुन्छ वा विभिन्न ठाउँमा हुन्छ?
अब अहिले हामी यहाँ जुटा छौँ पार्टी अफिसमा। अब हामीले बिजुली बजारमा चाहिँ सबैजनालाई नेता तथा कार्यकर्ताहरूलाई जुट्ने भनेर भनेको छौँ।
जुन हाम्रो आवाज दबाउनुहुन्छ भने त सबैजना गएर बस्दिने भन्ने पार्टीको नेताहरूले। देशको झन्डा त सबैभन्दा शीर्ष भइहाल्यो होइन। अब
त्यो सरकारद्वारा नै सुनियोजित घटना हो। यसलाई रणनीतिक हिसाबले यो राष्ट्रवादीको आन्दोलन, यो जनताको आन्दोलनलाई असफल बनाउने जो उनीहरूले जो एउटा रणनीति बनाए,
त्यसको बेसिसमा यो बेसलेस स्टेटमेन्टहरू जतिखेर पनि दिएर यो दमन गर्न चाहिँ प्रयास गर्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। अहिले पनि ढुङ्गामुढा गर्नु भनेर भनेको छैन। एउटा पार्टी हो, यसमा कुनै सिस्टम हुन्छ, कुनै प्रोसेस हुन्छ, यसमा पनि अनुशासन हुन्छ होइन।
अब यो स्वेच्छाचारी ढङ्गले होइन, एकजुट भएर लड्नुपर्छ भन्ने सबैमा यो महसुस भएको छ।
अब लड्नु पनि पर्छ, बेला पनि आयो।
चाँडोभन्दा चाँडो यो व्यवस्था हामीले जरैबाट उखालेर फाल्न सकेन भनेदेखि नेपालमा त युवाहरू नै छैनन्, अब बचे खाचेका युवाहरू पनि विदेशिन बाध्य हुनेछन्। राजा सहितको प्रजातन्त्र, लोकतन्त्र जे जे भन्नुहोस् न, तर यो गणतन्त्र हाम्रो देशको माटोलाई सुहाएन क्या।
बाबुराम भट्टराई कहाँबाट डिग्री गर्यो? प्रचण्डले कुन स्कुलको प्रिन्सिपल भए? तपाईँको आर्जु राणाले कसरी डाक्टर परे? राजाले पढ्न नदिया भए हरेक अञ्चलमा सरकारी स्कुल खोल्थे, हरेक जिल्लामा स्कुल खोल्थे, हरेक अञ्चलमा औद्योगिक क्षेत्र खोल्थे।
दर्शकबिन, यतिखेर हामी राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालयमा छौँ र नेताहरूको भित्र मिटिङ चलिरहेको छ। आज नेताहरूले सामूहिक रूपमा गिरफ्तारी दिने तयारी गरिरहनु भएको छ। उहाँहरूले हिजो मात्रै उहाँको अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले एउटा स्ट्याटस लेखेर हामी सीमित केही नेताहरू मात्रै आज निषेधित क्षेत्र तोड्ने भनेर लेख्नुभएको स्ट्याटस थियो र यहाँ आइपुग्दाखेरि फरक देखिएको छ। आज यहाँ आइपुग्दाखेरि अन्य युवा नेताहरू र राप्रपाका वरिष्ठ नेताहरू छलफलमा जुटिएका छन् र हामीले केही नेताहरूसँग सोधेका थियौँ आज के हुन्छ तपाईँको कार्यक्रम भन्दाखेरि उहाँहरूले शान्तिपूर्ण नै हुन्छ, आज हामी सामूहिक रूपमा गिरफ्तार नै गर्ने हो, गिरफ्तारी नै दिने हो भनेर भनिसक्नु भएको छ। यो राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्यालय हो। दर्शकबिन, यतिखेर हामी तपाईँलाई प्रत्यक्ष दृश्य देखाइरहेका छौँ। यो केन्द्रीय कार्यालय धुम्बाराईबाट देखाइरहेका छौँ। यो दृश्यहरू नेताहरू हुनुहुन्छ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्ते, ठिक छु।
के छ आज तपाईँहरूको तयारी?
आज अब हाम्रो चाहिँ यो साङ्केतिक रूपमा एउटा विरोध हो होइन, जुन राज्यले चाहिँ हाम्रो हक अधिकारहरूलाई चाहिँ केही चाहिँ सङ्कुचित गरिराखेको छ, लिमिट गरिराखेको छ, त्यो चाहिँ ठिक होइन।
हजुर,
यो लोकतान्त्रिक अभ्यासमा जुन कुराको उहाँहरूले विरोध गरिराख्नु भएको छ होइन, अहिले हामीले बोल्दाखेरि चाहिँ जेल जानुपर्ने अवस्थाहरू जुन किसिमले भइरहेको छ, यसलाई चाहिँ हाम्रो उच्च तहका नेताहरूले चाहिँ एउटा साङ्केतिक रूपमा सरकारलाई खबरदारी गर्न निषेधाज्ञा
आज त तपाईँहरूको सबै नेतालाई लैजाला जस्तो छ सरकारले।
होइन, ठिकै छ। अब जेल भराउ एउटा अभियान पनि हो।
हजुर,
अब उहाँहरूले त्यही गरेर चाहिँ यो राज्यलाई अब जुन हाम्रो आवाज दबाउनुहुन्छ भने त सबैजना गएर बस्दिने भन्ने पार्टीको नेताहरूले त्यही भन्नुभएको छ।
अध्यक्षज्यूले, तपाईँको अध्यक्षज्यूले हिजो एउटा स्ट्याटस लेख्नु भएको थियो। उहाँले चाहिँ के भन्नुभएको थियो भने हामी शीर्ष दलका केही नेताहरू मात्रै हुन्छौँ आन्दोलनमा भन्नुभएको थियो। तर यहाँ आएर चहलपहल हेर्दाखेरि त युवा नेतादेखि लगायत जिल्लाहरूबाट, विभिन्न जिल्लाहरूबाट पनि आएका अन्य अभियन्ताहरू पनि हुनुहुन्छ, तपाईँको पार्टीका सदस्यहरू पनि हुनुहुन्छ। यो अर्थमा त आजको विशाल आन्दोलन हुने देखिन्छ नि।
त्योभन्दा पनि यो साङ्केतिक आन्दोलन मात्रै हो। उहाँहरू चाहिँ अब शीर्ष दलको नेताहरू चाहिँ विभिन्न अब निषेधित जुन क्षेत्रहरू छन् त्यसलाई चाहिँ त्यसरी निषेध गर्नु हुँदैन होइन, उहाँहरूले बोल्न पाउनुपर्छ। हामीले चाहिँ राज्यले हामीलाई यस किसिमको चाहिँ हाम्रो मानव अधिकार, जनताको अधिकार हनन गर्नु हुँदैन भन्ने विषयमा उहाँहरू मुख्य क्षेत्रमा जाने हो। हामीहरू त स्फूर्त रूपमा आएका हौँ। अब हामी बिजुली बजारमा कुनै ठाउँमा चाहिँ भेला भएर त्यहाँनिर अब एउटा शान्तिपूर्ण प्रदर्शन मात्रै हो।
आजको आन्दोलन पार्टीको झन्डा हुन्छ कि देशको झन्डा हुन्छ?
अब दुईटै झन्डाले पनि फरक पर्दैन, देशको झन्डा त सबैभन्दा शीर्ष भइहाल्यो होइन। अब हामी पार्टीले नै नेतृत्व लिइराखेको छौँ, यसमा पार्टीको झन्डा हुँदाखेरि खासै हीनताबोध महसुस गर्नु पर्दैन। तर हामीले सबै पार्टीका मान्छेहरूलाई आफ्नो झन्डा लिएर आउँदाखेरि पनि खुला छ भनेर भनेका छौँ। यो चाहिँ सबैभन्दा माथि, विचारभन्दा माथि देश हो। त्यही भएर हामीले चाहिँ राप्रपाले नेतृत्व मात्रै गरिराखेको हो। अब जनता स्फूर्तमा आएपछि त देशको झन्डा त भइहाल्छ नि।
अन्य राजावादीहरू विभिन्न गुटहरू बनाएर अहिले विभिन्न ठाउँमा कार्यक्रम गरिराख्नु भएको छ। हिजो मात्रै एउटा राजावादीको गुटहरूले एक ठाउँमा पत्रकार सम्मेलन गरेर छुट्टै आन्दोलनको घोषणा, तपाईँहरूले छुट्टै आन्दोलनको घोषणा। यदि साँच्चीकै राजावादीहरू एक ठाउँमा आउनलाई चाहिँ के गाह्रो छ?
यस्तो केही पनि गाह्रो छैन, सबै राजावादी राष्ट्रवादीहरू हामी एउटै कित्तामा छौँ। अब देशभरि माहौल बनाउनु छ, सानो सानो माहौल बन्दै गरेर अन्तिम चरणमा निर्णायक रूपमा सँगै एकै ठाउँमा उभिने हो, उभि पनि राखेको छौँ। एकअर्कालाई नैतिक समर्थन हो। अब फरक मान्छे फरक विचार हुन्छ, फरक शैलीले गरौँ भन्ने हुन्छ र यसले कुनै घाटा गर्छ जस्तो लाग्दैन यो होइन। जुन हामी राष्ट्रवादी कित्तामा उभिएर व्यवस्थाको विरुद्ध बोलिराखेको छौँ, व्यवस्थाको बेथिति अनियमितताको बारेमा बोलिरहेको हो, सबैले आफ्नो ठाउँमा उभिएर गर्दा यसले हामी विभाजित भयो भन्नु पर्दैन होइन, हामीले विभिन्न तहबाट प्रयास गरेको भन्ने रूपमा यसलाई लिनुपर्छ।
अहिले सामाजिक सञ्जालहरूमा र विभिन्न देशभरिका मान्छेहरूले राष्ट्रिय प्रजातन्त्र पार्टी गणतन्त्रवादी हो कि राजावादी हो भनेर प्रश्न गरेको छ। साँच्चीकै बताइदिनुहोस् न, राष्ट्रिय प्रजातन्त्र पार्टी कुन वादी हो?
हामी राष्ट्रवादी हो। राष्ट्रवादीहरूले राजालाई चाहिँ देशको संवैधानिक राज संस्था, संवैधानिक अभिभावकको रूपमा आस्था राख्ने पार्टी हो।
आजको तपाईँको कार्यक्रम शान्तिपूर्ण रहोस्। धन्यवाद, नमस्कार।
हस्, धन्यवाद।
दर्शकबिन, यतिखेर हामीसँग राप्रपाका केन्द्रीय सदस्य स्वाति थापा हुनुहुन्छ। नमस्कार, आरामै हुनुहुन्छ?
नमस्कार, म ठिक छु।
के छ आजको तयारी तपाईँहरूको?
आज हाम्रो शान्तिपूर्ण आन्दोलन हो।
अहिले बिजुली बजारमा हामी सबैजना नेता कार्यकर्ताहरू भेला हुँदै हुनुहुन्छ। अब हाम्रो चाहिँ नि अब भनौँ न यो चाहिँ नि अहिलेको जति पनि भ्रष्टाचार विरुद्ध, जति पनि यो दमन विरुद्धको आवाज हो भन्ने कुरा हामीले बुझ्नुपर्छ होइन। त्यही हो, अब अहिले तयारी अब जाँदैछौँ।
तपाईँहरूको दुईजना नेताहरू अहिले हिरासतमा हुनुहुन्छ। आज तपाईँहरूको शीर्ष नेताहरू पनि त्यहीँ जाने बाटोतिर तयारी गर्दै हुनुहुन्छ, किनकि सामूहिक रूपमा हामी गिरफ्तारी दिन्छौँ भन्नुभएको छ। त्यसपछि त बाँकी तपाईँहरू मात्र रहनुभयो, त्यसपछि तपाईँहरूले के गर्नुहुन्छ आन्दोलन?
अब बाँकी पनि हामी रहन्छौँ कि रहँदैनौँ भन्ने कुरा चाहिँ नि अहिले प्रश्न भइसकेको छैन होइन। अब लोकतन्त्र भनिन्छ तर कसैले पनि बोल्न नपाउने, आवाज चाहिँ नि बन्द गर्न खोजिन्छ, मुख बन्द गर्न खोजिन्छ, यो त लोकतन्त्र भएन नि होइन र। यो लोकतन्त्र भयो र त्यसको माथि पनि हाम्रो दुईजना नेता लगायत अरूहरूलाई जुन चाहिँ शान्तिपूर्ण रूपले चाहिँ नि आन्दोलन भइरहेको थियो होइन, अब त्यसमा चाहिँ नि उहाँहरूलाई समात्नु भनेको चाहिँ एउटा सरकार पक्षले गरेको एउटा मिसबिहेभ, एउटा डोमिनेसन गर्न खोजेको हो। उहाँहरूलाई हिरासतमा राख्नुपर्ने जस्तो कुनै पनि कार्य उहाँहरूले गर्नुभएको छैन र यसको लागि पनि हामी आवाज उठाइरहेको छौँ। यति धेरै यो देशमा ह्युमन राइट्सको सङ्घ संस्थाहरू छन् होइन, एनजिओ आइएनजिओहरू छन्, लगायत विभिन्न निकायहरू छन्, उहाँहरूले पनि यो टुलु टुलु हेरेर बसिरहेको देख्दाखेरि चाहिँ अत्यन्त दुःख लाग्छ। आज पनि हामीले भनिसकेका छौँ, हामीले कुनै पनि आन्दोलन चाहिँ सरकारलाई नोटिस नदिकन गरेको छैन र शान्तिपूर्ण नै हुनेछ र त्यसले गर्दाखेरि यो समात्नुपर्ने, यो आवाजै उठाउन नपाउने, गर्नुपर्ने कुनै पनि जरुरी छैन। सरकारलाई यति धेरै डराउनु पर्ने कुनै पनि आवश्यकता जस्तो लाग्दैन हामीलाई।
तीन कुनेको आन्दोलन, त्यसमा दुर्गा प्रसाई लगायत 120 जना जति हिरासतमा छन् र त्यो मध्ये तपाईँहरूका दुईजना शीर्ष नेताहरू पनि हुनुहुन्छ। राप्रपाको तपाईँ जिम्मेवार पदमा पनि हुनुहुन्छ र राप्रपाले अहिलेसम्म अरू नेताहरूको विषयमा बोले पनि दुर्गा प्रसाई र दुर्गा प्रसाईको टिमको बारेमा बोल्न सकेको छैन। के तपाईँहरूको फरक फरक कित्ता हो?
अब हाम्रो फरक कित्ता भनेर हामीले भनेका छैनौँ होइन। अब तपाईँले जुन चाहिँ तिनकुनेको आन्दोलनको कुरा गर्नुभयो, त्यो दिन राष्ट्रिय प्रजातन्त्र पार्टीको समर्थन थियो, नैतिक समर्थन थियो, हामीले अर्गनाइज गरेको होइन त्यो कार्यक्रम। र दुईजना सुन्नुहोस्,
तपाईँको दुईजना नेताहरू त मञ्चमै गएर अराजक अभिव्यक्ति दिनुभयो र त्यसपछि पो पक्राउ पर्नुभयो त।
अभिव्यक्ति दिएको तपाईँहरूलाई थाहा छ उहाँहरूले के अभिव्यक्ति दिनुभएको छ। उहाँहरूले भन्नुभएको छ कि पख्नुहोस्, तपाईँहरू शान्तिपूर्ण रूपमा चाहिँ नि यो आन्दोलन भइरहेको छ, ढुङ्गामुढा नगर्नुहोस् भनेर त्यत्रो भिडियो क्लिपहरू आइरहेछ।
होइन होइन, रविन्द्र मिश्रको एउटा क्लिप तपाईँले देख्नुभएको छ।
अझ पनि चैत 15को भनौँ न यो भिडियो क्लिपहरूलाई मिलाएर लिएर आएर त्यो आउनुहोस् आउनुहोस् भनेको त्यतिखेर जुन अराजक जुन चाहिँ नि सरकार पक्षबाट भयो, त्यसलाई चाहिँ त्यसको बेसिसमा यो बेसलेस स्टेटमेन्टहरू जतिखेर पनि दिएर यो दमन गर्न चाहिँ प्रयास गर्नु हुँदैन भन्ने हाम्रो भनाइ हो। हाम्रो दुईजना नेताहरू लगायत अरू धेरैजना मान्छेहरू चाहिँ नि अहिले हिरासतमा हुनुहुन्छ, तर यो शान्तिपूर्ण रूपमा लोकतन्त्रमा त बोल्न त पाइन्छ नि होइन, बोलेको भरमा कसैलाई हिरासतमा राख्न पाइँदैन, यसको चाहिँ नि हामी खिलाफमा छौँ।
आजको आन्दोलनमै जाउँ फेरि। तपाईँहरूको आजको आन्दोलन निषेध आज्ञा तोड्ने भनेको छ। कुन कुन ठाउँमा तपाईँको आन्दोलन हुन्छ? एक ठाउँमा हुन्छ वा विभिन्न ठाउँमा हुन्छ?
अब अहिले हामी यहाँ जुटा छौँ पार्टी अफिसमा। अब हामीले बिजुली बजारमा चाहिँ सबैजनालाई नेता तथा कार्यकर्ताहरूलाई जुट्ने भनेर भनेको छौँ। तपाईँले पछिल्लो समयमा पनि देख्नुभयो होला, हाम्रो केन्द्रीय अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले भन्नुभएको छ, उहाँले आफैले बिहान स्टेटमेन्ट दिनुभएको छ कि यो शान्तिपूर्ण हुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टी आफैले पनि कुनै पनि अराजक गतिविधिमा चाहिँ नि संलग्न हुँदैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले चाहिँ नि कहिले पनि ढुङ्गामुढा गर्नु भनेर भनेको छैन। एउटा पार्टी हो, यसमा कुनै सिस्टम हुन्छ, कुनै प्रोसेस हुन्छ, यसमा पनि अनुशासन हुन्छ होइन। त्यसले गर्दाखेरि अहिले चाहिँ नि हामीले बिजुली बजारमा शान्तिपूर्ण रूपले अगाडि बढ्ने चाहिँ नि प्लानिङमा अगाडि बढ्ने।
आज तपाईँको आन्दोलनको नारा चाहिँ के छ बताइदिनुहोस् न।
अब अहिलेको आजको आन्दोलनको नारा भने के, अब हामीले अहिले जति पनि तपाईँले अस्ति चैत 15को भन्नुभयो, चैत 15मा चाहिँ नि जुन चाहिँ दमन भयो त्यसको विरुद्ध हो, भ्रष्टाचारको विरुद्ध हो। यो अहिले जति पनि गतिविधिहरू भइरहेको छ, यो अराजक परिस्थिति सरकारको पक्षबाट भइरहेको छ, त्यसको विरुद्ध नै हो।
अहिले आम जनमानसले के भनेका छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टी सदनमा पनि आफै, सडकमा पनि आफै, यो किन यस्तो गरेको भनेर भनेका छन्। यसमा के भन्नुहुन्छ तपाईँले?
अब मैले के भन्छु भन्दाखेरि राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले सडक सदन दुवैबाट आवाज उठाउनु पर्ने अत्यन्त जरुरी छ, किन भन्दाखेरि यो अवस्था र यो व्यवस्थाले चाहिँ नि अब काम गरेको छैन। यो अवस्था र व्यवस्था परिवर्तन गर्नको निम्ति नै राष्ट्रिय प्रजातन्त्र पार्टीले सडक सदन दुवैबाट चाहिँ नि आवाज उठाएर अगाडि बढ्छ। अब यसमा भन्नुपर्ने खासै कुरा केही पनि छैन। हामीले सडक पनि छोड्दैनौँ, सदन पनि छोड्दैनौँ, तर जति गर्छौँ शान्तिपूर्ण रूपले मात्र अगाडि गर्छौँ, किनभने हामी शान्तिपूर्ण आन्दोलनमा विश्वास गर्छौँ।
हस्, धन्यवाद। आजको तपाईँको कार्यक्रम शान्तिपूर्ण रहोस् भन्ने आशा गर्दछु।
नेपाल सरकारले भनौँ न, अहिलेको गणतन्त्रवादी सरकारले जो थुनेको छ उनीहरूको सशक्त रिहाईको माग गर्दै र यो व्यवस्थाका विरुद्धमा हामी लड्दै आएका छौँ।
हजुर हजुर, तपाईँहरूले त निषेधित क्षेत्र नै तोड्ने भन्ने घोषणा गर्नुभएको छ। त्यो निषेधित क्षेत्र तोड्दै गर्दाखेरि तपाईँहरू स्वयं आफै गिरफ्तारी पर्यो भने के हुन्छ?
होइन, पहिलो कुरा त प्रजातन्त्रमा, लोकतन्त्रमा होइन, उनीहरूले जनताको अधिकारको लागि भनेर जो लडेर ल्याएको गणतन्त्र छ, यसमा जो जनतालाई र नागरिकहरूलाई जो निषेध गर्ने प्रवृत्ति छ, यो एक किसिमको हामीले बोल्न पाउने अधिकारमाथि बन्देज गर्न खोजेको हो, यो ताला लगाउन खोजेको हो।
हजुर,
यसका विरुद्धमा हामी लोकतन्त्रवादीहरू जसले चाहिँ आफूलाई चाहिँ त्यसको अभियन्ता ठानेका छन्, जो गणतन्त्रका चाहिँ मतियार भएका छन्, उनीहरूले जनताको मुखमा ताला लगाएर यो देशलाई बेरोजगारीको कारखाना बनाए, लुटतन्त्रको कारखाना बनाए। यसका विरुद्धमा हामी जनतालाई सचेत गराउँदै हामी आन्दोलित भएका छौँ। हामी नागरिकहरूलाई चाहिँ सचेत गराउँदै अब यो लुटतन्त्र र भ्रष्टतन्त्रका विरुद्ध सँगै संयुक्त रूपमा एकताबद्ध भएर लड्नुपर्छ भन्दै।
संयुक्त कसरी हुन्छ? राजावादीहरू एक आपसमै मिलेका छैनन्, राजावादीका पनि छुट्टै गुटहरू छन्। कोही राजावादीहरू जनआन्दोलनको घोषणा गरिरहेका छन्, कोही राजावादीहरू गिरफ्तारी दिने तयारी गरिरहेका छन्। तपाईँहरू किन आफै एक आपसमा मिल्न सक्नुहुन्न?
होइन, यो आपसमा मिल्ने र नमिल्ने भन्ने कुरा होइन। यो देशको सवाल जब देशको आउँछ, जब देशको स्वाभिमान र स्वतन्त्रता अनि स्वाधीनताका कुरा आउँछन्, यो सवाल जब उठ्छ जनता एक हुनैपर्छ, नागरिक एक हुनैपर्छ, राष्ट्रवादीहरू एक हुनैपर्छ। वैचारिक हिसाबले भनौँ न, सैद्धान्तिकगत हिसाबले आफ्ना एजेन्डाहरू होलान्, कोही राजनीतिक दलमा चाहिँ आबद्ध भएका होलान्, कोही स्वतन्त्र नागरिक होलान्, होइन, कोही आस्था बोकेर फरक अभियानबाट आएका होलान्, तर हाम्रो समग्र सबैको चाहिँ उद्देश्य एउटै हो, यो राष्ट्रलाई लुटतन्त्रबाट हामीले मुक्त गर्नु छ, यसका विरुद्धमा हामी संयुक्त लड्नु छ। त्यसैले अब यो स्वेच्छाचारी ढङ्गले होइन, एकजुट भएर लड्नुपर्छ भन्ने सबैमा यो महसुस भएको छ। अब लड्नु पनि पर्छ, बेला पनि आयो।
अनि आज त संयुक्त रूपमा गिरफ्तारी दिने भन्नुभएको छ तपाईँका शीर्ष नेताहरूले। नेताहरू नै गिरफ्तारी भइसकेपछि तपाईँहरू कसरी लड्नुहुन्छ मैदानमा?
होइन, यो नेतृत्वको कुरा हो। राष्ट्रिय प्रजातन्त्र पार्टी हामी वैचारिक हिसाबले स्वतन्त्र छौँ, हामी यो व्यवस्थाका विरुद्धमा छौँ। यसकारण के हो भनेपछि नेतृत्वहरूले जो यो सरकारको जो रवैया छ, जो लुटतन्त्रवादीहरूको चाहिँ नि जो एउटा सिन्डिकेट छ, यसलाई तोड्नको लागि हामीले यो अवस्थामा नेपाली जनताका आवाज बोकेर जो निषेधित क्षेत्र उनीहरूले घोषणा गरेको ठाउँ छ, त्यसलाई हामी तोड्छौँ, नेतृत्वले तोड्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेताहरू अगाडि बढ्नुहुन्छ, हामी कार्यकर्ता र सम्पूर्ण नागरिकहरूले, राष्ट्रवादीहरूले यसमा साथ दिनुहुन्छ र गिरफ्तारी हुँदैमा फरक पर्दैन। हामी देशको लागि लडिरहेको बेलामा गिरफ्तारी हुनसक्छ, शहादत हुन सक्छन्, होइन, देशको लागि लड्दै गर्दा शहीद पनि भइन्छ। त्यसैले यो कुरा गौण हो। हामी गिरफ्तारी हुँदैमा नेतृत्व के हुन्छ भन्ने प्रश्नको जवाब नै छैन, किनभने हामी मैदानमा होमिएपछि
आज मात्रै हिजो मात्रै तपाईँको अध्यक्षज्यूले, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनज्यूले एउटा स्ट्याटस लेख्नुभयो फेसबुकमा। उहाँले हामी थोरै केही शीर्ष नेताहरू मात्रै हुन्छौँ र हामी सामूहिक रूपमा निषेधित आज्ञा तोड्छौँ र हामी गिरफ्तार हुन्छौँ भनेको छ। के छ आज तपाईँको तयारी बताइदिनुहोस् न।
पहिलो कुरा जो तिनकुनेको घटना भयो त्यो सरकारद्वारा नै सुनियोजित घटना हो।
हजुर,
यसलाई रणनीतिक हिसाबले यो राष्ट्रवादीको आन्दोलन, यो जनताको आन्दोलनलाई असफल बनाउने जो उनीहरूले जो एउटा रणनीति बनाए, त्यो रणनीतिको परिणाम चाहिँ तिनकुने घटना भयो। त्यसपछि राप्रपाका नेताहरूलाई उनीहरूले जो गिरफ्तार गरे, गणतन्त्रवादीहरूले जसरी अहिले हिरासतमा राखेका छन्, यो जनताको आवाजलाई उनीहरूले बन्द गरेका छन्। भनौँ न, यो रिहाईको हामीले माग गरेका छौँ र राष्ट्र
रिहाईको माग गरेर तपाईँहरू आन्दोलनमा जाँदै हुनुहुन्छ र तपाईँको शीर्ष नेताहरू चाहिँ आफै गिरफ्तारी दिने तयारीमा हुनुहुन्छ। फेरि भोलि पनि रिहाईको माग गर्दै फेरि निस्किनुहुन्छ।
होइन, यो जनताको आवाज हो। हामी लड्दै गर्दाखेरि गिरफ्तारी भन्ने कुरा ठुलो होइन। त्यसैले नेतृत्वहरूले गिरफ्तारी दिँदैमा होइन अब यो आन्दोलन तुइन्छ भन्ने हुँदैन, किनभने राष्ट्रवादीहरू यहाँ करोडौँ जो नेपाली जनताहरू छ, हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सम्पूर्ण नेपाली जनताहरूको साथ छ। कसको साथ छ भने जो यो लुटतन्त्रबाट प्रभावित भएका छैनन्, जो लुटतन्त्रबाट लाभान्वित भएका छैनन्, उनीहरू सम्पूर्ण यो लुटतन्त्रका विरुद्ध लड्नुपर्छ र यसको नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीले लिनुपर्छ, यसको नेतृत्व राजेन्द्र लिङ्गदेनले लिनुपर्छ भन्ने जसले यो नेपाली जनताले जसले यो अभियानलाई सपोर्ट गर्ने, समर्थन गर्ने चाहना राखेका छन्, साँच्चै उनीहरू यो आन्दोलनमा शीर्ष नेताहरूको साथमा देखिन्छन् र गिरफ्तारीले फरक पर्दैन। हामी राष्ट्रको जनताको आवाज बोकेर जनताकै लागि लड्दाखेरि यो गिरफ्तारी भन्ने कुरा यो गौण कुरा हो।
संविधानमा तपाईँहरू पनि अहिले संसदको पाँचौँ ठुलो पार्टी, तपाईँहरूले यसरी संविधानको उल्लङ्घन गर्न मिल्छ कि मिल्दैन बताइदिनुहोस् न।
हामीले यो राष्ट्रलाई, यो राष्ट्रको सार्वभौम सत्तालाई स्वतन्त्र बनाउँदा हामी लड्दाखेरि, जनताको आवाज लिएर सडकमा बुलन्द भएर निस्किँदाखेरि हामीले जनताको आवाजलाई, जनताको अधिकारलाई चाहिँ हामीले माग्दाखेरि यो लुटतन्त्रलाई समाप्त पार्नुपर्छ। यो गणतन्त्र जुन व्यवस्था लडेर ल्याए, जुन रगतको चाहिँ शहीदहरूको रगतमा जो टेकेर यिनीहरूले जो गणतन्त्र ल्याए, यो साँच्चै गणतन्त्र थिएन, यो लुटतन्त्र थियो। जो क्रान्ति गरे त्यो क्रान्ति थिएन, भ्रान्ति थियो। त्यसैले यसका विरुद्धमा सामूहिक रूपमा अब लड्नुपर्छ भन्ने जो उद्घोष अब जो जनताको माझबाट जो आवाज आएको छ, जो बुलन्द आवाज आएको छ, यसलाई हामीले अब यो जनता साँच्चीकै परिवर्तन खोजिराखेको छ भन्ने हो। त्यसैले हामीलाई के लाग्छ भनेपछि हामी जनताको आवाज बोल्दै गर्दाखेरि संविधान त जनताको चाहिँ प्रदत्त अधिकार हो नि, त्यसैले हामीले जनताको आवाज, जनताको अधिकार लड्दै गर्दाखेरि र यो लुटतन्त्रको माथि हामीले प्रश्न खडा गर्दै गर्दाखेरि हामीले संविधान मासेको हुँदैन।
अस्ति चैत 14 गते तपाईँका कमान्डर दुर्गा प्रसाई निर्मल निवासभित्र एक घन्टाको वार्तापछि चैत 15 गते राजावादीहरूले तीन कुनेमा घरहरू तोडे, मान्छेहरू मरे, भाटभटेनी लुटे। राजावादीहरूमा अहिले छुट्टै एउटा नराम्रो इम्प्रेसन परेको छ। हिजो मात्रै एउटा सामाजिक सञ्जालभरि न्युज थियो, रातोपाटी लगायतका राष्ट्रिय मिडियाहरूमा। हिजो निर्मल निवासमा पनि तपाईँहरूको शीर्ष नेताहरू र राजाबीच भेटघाट भयो भन्ने थियो। फेरि आज कतै अराजकका गतिविधि त हुँदैनन् नि?
होइन, त्यो राष्ट्रिय प्रजातन्त्र पार्टी अराजकतामा, विध्वंस र ध्वंसात्मक कार्य क्रियाकलापमा विश्वास राख्दैन र हाम्रो राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय अध्यक्षज्यूले भन्नुभएको के थियो भने जो तिनकुनेको घटना छ त्यसको निष्पक्ष छानबिन हुनुपर्छ। कसले गरायो, किन गरायो, कसरी भयो, यसको कारणहरू पत्ता लाग्यो भने तिनकुनेको जो परिणाम निस्किएको छ नि, जो दुर्घटना भयो नि, यो कसले गरायो, राज्य पक्ष भएका कमजोरीहरू र आन्दोलनकारीहरूको तर्फबाट भएका कमजोरीहरूलाई हामीले औँल्याउँदै जाने हो, त्यसको कारण र तथ्यहरू चाहिँ नि अगाडि सारेर जाने हो। यसको चाहिँ नि एउटा निष्पक्ष छानबिन आयोग गठन गरेर अगाडि बढ्ने हो भनेपछि पक्कै त्यसका दोषीहरू बाहिर निस्किन्छन् र कारबाही पनि हुनुपर्छ। किनभने त्यहाँ पत्रकार चाहिँ थुनिएर जलेको अवस्था छ र आन्दोलनमा आएको अधिकार माग्दै गरेको युवाको छातीमा गोली लागेको छ। यो कुरा सामान्य कुरा होइन। यसकारण हामीले के भनेका छौँ भने यसको निष्पक्ष छानबिन हुनुपर्छ र हिजोको जो दरबारले चाहिँ त्यो समिति बनाएको भन्ने कुरा छ, यो एकदमै भ्रम हो। यो भ्रमलाई कसले चिर्छ भनेपछि हिजोको निर्मल निवासको भेटघाटले हाम्रा चाहिँ नेताहरूलाई, शीर्ष नेताहरूलाई जो दरबारले बोलाएर जो कुरा त्यहाँ चाहिँ जो संवाद भएको छ, यो कुराले स्पष्ट के हुन्छ भनेपछि त्यो तिनकुनेको घटनामा यो समिति जो बनेको छ, यो समिति कसले बनायो होइन, र यो आन्दोलनको चाहिँ नि जो एक किसिमको जो जनताको जो आवेग थियो यसलाई चाहिँ नि नेतृत्व दिन भनौँ न एउटा राष्ट्रवादीलाई नाम मात्रैको अगाडि सारेर कमान्डर तोक्न दरबारले यो काम गर्दैन र गरेको पनि होइन।
कमान्डर तोक्न
त्यसैले दरबारमा राजाले हो, स्वघोषित कमान्डर हो र केही राजावादीहरूले उहाँलाई चाहिँ तपाईँ परिपक्व मान्छे, तपाईँको नेतृत्व सबैलाई स्वीकार्य हुन्छ, सर्वमान्य हुन्छ भन्ने हिसाबले अगाडि सारिएको होला।
उहाँ आफै स्वघोषित कमान्डर हो।
यो आफ्ना यसका तथ्यहरू होलान्। तर राजाले के भनेका छन् भनेपछि हिजोको भेटमा हाम्रो नेताहरूलाई प्रहरीमाथि ढुङ्गा मुढा गर्ने होइन, जनतालाई दुःख दिने होइन, ढुङ्गा मुढाको ठाउँमा फुल दिनुपर्छ।
के छ, आरामै हुनुहुन्छ?
हजुर हजुर ठिकै छ।
आज निषेधाज्ञा तोड्ने तपाईँहरू
तोड्ने नै हो। अब
त्यति सहज छ गणतन्त्रमा निषेधाज्ञा तोड्नको लागि?
तपाईँको पकाएको खाना खान त गाह्रो हुन्छ भनिसकेपछि हामी त यो व्यवस्था नै जरैबाट उखालेर फाल्नुपर्छ भनेर हिँडेका छौँ। यो व्यवस्थाले जनतालाई बर्बाद बनायो, देशलाई टुक्रा टुक्रा बनायो, नेपालीलाई नेपालमा बस्ने सुविधा दिएन। त्यही भएर यो व्यवस्थाकै खारेजको लागि हामी गइरहेका छौँ। सहज असहज कति हुन्छ त्यो मलाई थाहा छैन, तर हामीले यो सरकारले दमन गरेको निषेधाज्ञा हामी तोड्छौँ आज।
जस्तो निषेधाज्ञा तोड्नु पर्ने आजको मुख्य कारण चाहिँ के हो? केही शीर्षस्थ नेताहरू चाहिँ आज जेलमा हुनुहुन्छ, त्यही कारण हो कि व्यवस्था फाल्नको लागि सुरुवाती बिन्दु या केन्द्र बिन्दु नै निषेधाज्ञा तोड्ने हो कि के हो तपाईँहरूको? यो
होइन, हाम्रो नेताहरूलाई जसरी पक्राउ गरेको छ, एउटा आस्थाका बन्दीहरूलाई पक्राउ गरेको छ, त्यो पनि प्रमुख मुद्दा हो। तर मैले तपाईँलाई योभन्दा अगाडि पनि निवेदन गरिसकेँ, यो व्यवस्था गलत छ। यो व्यवस्था हाम्रो देशको माटोलाई सुहाएन। यो व्यवस्थाले जनताको जनजीविका पालना गर्न दिएन।
व्यवस्था सुहाएन कि शासक सुहाएन सर?
होइन, यो व्यवस्थाले जन्माएकै शासक हुन् नि त यिनीहरू त।
शासकहरू परिवर्तन गरेर अगाडि जाउँ भन्ने पनि त आज ठुलै जमात छ, प्रत्यक्ष कार्यकारीमा जाउँ।
होइन, हामीले उठाएको पनि त्यही हो नि त। अभिभावकको रूपमा राज संस्थालाई पुनर्स्थापना गऱ्यौँ, जनताकै छोराछोरीले प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री भएर चाहिँ यो देश चलाउने हो। मैले बारम्बार भन्दै आएको छु, निरङ्कुश राज संस्था खोजेको होइन, एउटा अङ्कुश लगाउने अभिभावकीय राज संस्था खोजेको हो। यो देश चलाउने जनताकै छोराछोरीले हो। हेर्नुहोस्,
जस्तो केही दिन अगाडि पूर्व राजा ज्ञानेन्द्र शाहको एउटा अभिव्यक्ति आयो, त्यसले गणतन्त्रमा तरङ्ग पैदा गर्यो जुन फागुन 7 को थियो, र त्यस पछाडिको अवस्थामा एयरपोर्टमा जनताहरू युवाहरूको लावा लस्कर नै देखियो र अस्ति 1 गतेको अर्को सम्बोधन आयो र यो सम्बोधनबाट पृथ्वी पथको मार्गमा हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा म्यान्डेट आइसके पछाडि आज गणतन्त्रवादी नेताहरू पनि, केही कम्युनिस्ट नेताहरू पनि हुन्छ हामी त्यो स्वीकार गर्न तयार छौँ भनेको अवस्था छ। अब के मुलुक पृथ्वी पथमा जानुपर्ने हो?
पृथ्वी पथको लागि नेताहरूले स्वीकार गरे भन्नुभयो नि तपाईँले, स्वीकार गरेको त राम्रो हो नि। हाम्रो देश निर्माण गरेको नै पृथ्वीनारायण शाहले हो नि। अबको अन्तिम विकल्प भनेको नै पृथ्वी पथ हो क्या। 2200-2400 राज्यलाई एकीकरण गरेर आज विशाल नेपाल बनाएको यो देश पृथ्वी पथ हो नि त, कुनै गान्धी पथ होइन, कुनै मार्क्स लेनिन पथ होइन नि त यो त। त्यसैले गर्दाखेरि अब पृथ्वी पथमा जानुपर्छ। आजै हेर्नुहोस् त, गणतन्त्रका दलालहरू अब कसरी हामीले लुटेको सम्पत्ति जोगाउने भनेर चाहिँ विभिन्न नामका पार्टीका नेताहरू चाहिँ एकजुट हुन थालेका छन् नि।
तपाईँले यो भन्दै गर्दा अहिलेका वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले भन्नुहुन्छ म भ्रष्टाचार पनि गर्दिनँ, भ्रष्टाचारीको अनुहार पनि हेर्दिनँ भन्नुहुन्छ। उहाँ नै आज प्रधानमन्त्री हुनुहुन्छ, तपाईँ भन्नुहुन्छ कि लुटतन्त्रका नायकहरू भन्नुहुन्छ?
अब उहाँले के भन्नुहुन्छ, अब त्यतातिर धेरै टिका टिप्पणी नगरौँ। अब उहाँले म आफू पनि भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिँदिनँ भनेर भन्नुभएको छ। हिजो अस्ति मात्रै हामीले एउटा प्रतिवेदन देख्यौँ नि, पोखरा एयरपोर्टमा 14 अरब रुपियाँ खर्च भएको रहेछ, 10 अर्ब रुपियाँ चाहिँ त्यहाँ भ्रष्टाचार भएको रहेछ। यहीँबाट प्रश्न हुँदैन र यो देशमा कतिसम्म चाहिँ लुटतन्त्र मचाएका रहेछन् त यी नेता र यी नेताका वरिपरि घुम्ने यिनका कार्यकर्ताहरूले। अब यो धेरै दिन टिक्नेवाला छैन। हाम्रो देशमा विदेशबाट ऋण ल्याउने, नेपाली जनतालाई चाहिँ 50 डिग्रीको खाडीमा काम गर्न बाध्य बनाएर रेमिटेन्स पठाएर यी नेताहरूलाई पाल्ने, त्यति मात्रै होइन, हरेक ठाउँमा भ्रष्टाचार भएको छ। लाखौँको भ्रष्टाचार होइन, अरबौँको भ्रष्टाचार भएको छ। हो, यसैलाई रोक्नको लागि, नेपाली जनतालाई नेपालमै रोजगारी दिलाउनको लागि, नेपालमै बस्नको लागि यो व्यवस्थालाई हामीले जरैबाट उखालेर फाल्नुपर्छ। र समय एकदमै नजिक आएको छ। तपाईँ हामी केही समय पछाडि एकदमै खुसी हुनेछौँ।
जस्तो तपाईँले भन्नुभयो थोरै नेपालमा यो व्यवस्था फापेन भन्नुभयो, तर विश्वको सर्वोत्कृष्ट व्यवस्था भनिएको गणतन्त्र आज नेपालको नाम उन्नत लोकतान्त्रिक गणतन्त्र नेपाल, यो कसरी अफाप भयो?
तपाईँले देख्नु भएको छ नि, संसारको विभिन्न देशहरूमा राजतन्त्र छ, राज संस्था छ, त्यहाँ गणतन्त्रभन्दा पनि उत्कृष्ट व्यवस्था छ, राजासहितको प्रजातन्त्र, लोकतन्त्र, जे जे भन्नुहोस् न। तर यो गणतन्त्र हाम्रो देशको माटोलाई सुहाएन क्या। हाम्रो देशमा हेर्नुहोस्, यति देवी देवताहरू छन्, यति धर्म मान्ने मान्छेहरू छन्, आज धर्म मासेर नेपाली जनतालाई एक आपसमा फाटो लाएर जुन तरिकाले यो गणतन्त्र भन्ने व्यवस्थाहरू यिनीहरूले चलाइरहेका छन्, यो गणतन्त्र हुँदै होइन क्या, यो लुटतन्त्र हो। आज लुटतन्त्र चलिरहेको छ यो देशमा, गणतन्त्र कहाँ चलेको छ र? यदि गणतन्त्र आजभन्दा 20 वर्ष अगाडि गणतन्त्र ल्याउँदै गर्दाखेरि स्विजरल्यान्ड बनाउँछु भनेको थिए, सिङ्गापुर बनाउँछु भनेको थिए। आज यदि सिङ्गापुर स्विजरल्यान्ड बनाइदिएको भएदेखि नेपाली जनताले फेरि राजा चाहियो भन्थ्यो होला नि र?
भनेको जे भनेर गणतन्त्र ल्याइएको थियो आज त्यो भएन।
कहाँ भएर तपाईँ हामीले प्रष्ट रूपमा देखेका छौँ नि, आज तपाईँ हामी नै विदेशीन बाध्य भइरहेको छौँ। त्यसैले गर्दाखेरि चाँडोभन्दा चाँडो यो व्यवस्था हामीले जरैबाट उखालेर फाल्न सकेन भनेदेखि नेपालमा त युवाहरू नै छैनन्, अब बचे खाँचेका युवाहरू पनि विदेशीन बाध्य हुनेछन्। हेर्नुहोस्,
जस्तो यो भन्दै गर्दा आज जुन राजावादी राष्ट्रवादीहरू भनिएकाको आन्दोलन फरक फरक ठाउँमा फरक फरक गति लिइरहेको छ, बेला बेलामा मिलेको जस्तो देखिने फेरि टुटेको जस्तो देखिने यो अवस्था बनिरहेको छ। र यही अन्तरालमा चाहिँ डाक्टर जगमान गुरुङले भन्नुभएको छ गणतन्त्र स्थापना भएको दिन जेठ 15, जेठ 15बाटै हामी सम्पूर्ण राजावादी राष्ट्रवादी मिलेर गणतन्त्रको सामूल नष्ट गर्छौँ भन्नुभएको छ। यसरी संविधान विरुद्ध बोल्न पाइन्छ?
अनि यो संविधान विरुद्ध बोल्नै नपाउने हो र? यो संविधान जनताको संविधान हुँदै होइन क्या। त्यही भएर हामी, मैले मात्रै होइन, अब सबै नेपालीहरूले बोल्नुपर्छ यो संविधानको विरुद्धमा।
के जेठ 15 नै अन्तिम हो
पशुपतिनाथसँग प्रार्थना गर्दछु जेठ 15 नै अन्तिम दिन होस् भनेर।
भनेको त्यसको लागि अब तपाईँहरू अनावरत आज केही, अब जस्तो हामी थोरै मुद्दामा अन्तिम अन्तिममा छौँ, आज केही शीर्षस्थ नेताहरू पक्राउ पर्ने भन्ने कुरा छ, अब यसले चाहिँ कस्तो सन्देश जान्छ?
अब केही समय पछाडि हामीले देखिहाल्नेछौँ कस्तो सन्देश जान्छ भनेर। तपाईँले यो नालायक सरकारले सुरक्षाकर्मीहरूलाई हाई अलर्टमा रहनु भनेर भनेको रहेछ।
आज त बाटैभरि प्रहरी छ सर, जहाँ जाउँ प्रहरी छ।
होइन छ, होइन, अब यो अन्तिम अन्तिम घडीमा आइसक्यो क्या। अब नेपाली सुरक्षाकर्मी पनि त नेपाली हुन् नि त, यिनीहरूलाई पनि यो देशको माया छ नि त, यो देश राम्रो होस् भन्ने त यी सुरक्षाकर्मीहरूको पनि त चाहना होला नि त। उहाँहरूलाई अहिले बाध्यता छ, तर केही समय पछाडि हेर्नुहोस् उहाँहरूको बन्दुक तिनै नेताहरूपट्टि तेर्सिनेछ।
संविधान रक्षा गर्नको लागि नेपालमा राखिएका सुरक्षाकर्मीको बन्दुक नेताहरूतर्फ तेर्सिन्छ भन्न तपाईँलाई अलिकति हिचकिचाट लाग्दैन?
होइन, किन लाग्नु? नेपालको माटो र नेपाली जनताभन्दा माथि छ र यो संविधान। नेपाली जनताको लागि सुहाउने संविधान हुनु पर्यो नि त। यो संविधान त नेपाली जनताकै हुँदै होइन, संविधान मात्रै होइन, यो व्यवस्था नै यो नेपाली जनताको हुँदै होइन। अब हामी सम्पूर्ण नेपालीहरू तयारी अवस्थामा रहनुपर्छ यो गणतन्त्रको मलामी र राज संस्थाको जन्ती जानको लागि।
हस् त, यहाँलाई धन्यवाद।
धन्यवाद तपाईँहरूलाई पनि।
सर यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
आज राष्ट्रिय प्रजातन्त्र पार्टीका शीर्षस्थ नेताहरूले निषेधाज्ञा तोड्ने कार्यक्रम छ भनिएको छ, त्यहाँ युवाहरूको भूमिका के रहन्छ?
अब आज पार्टीले निषेधाज्ञा तोड्ने भन्दा हामीले चाहिँ त्यहाँ त्यस्तो खालको कुनै अराजकता नफैलाउने र हामी आफैले पनि अराजकता हुनबाट बचाउने एउटा अहम भूमिका युवाहरूले गर्नेछ आज। र सरकारलाई के भन्न चाहन्छु भने जुन किसिमले आज देश छ, जुन किसिमको आज देश छ, त्यो नेपाली जनताले सोचेको थिएन, त्यो हुन्छ र यसलाई हामीले मान्नुपर्छ भन्ने मलाई लाग्दैन।
जस्तो यो एउटा पाटो भयो, अर्को पाटोबाट चाहिँ जस्तो सरकारको ले गरेको आन्दोलन या सरकारको विरुद्धमा गरिने आन्दोलन त्यो एउटा पाटो भयो, तर आन्दोलन मात्रै होइन, आन्दोलन पछाडिको निषेधाज्ञा नै तोड्छौँ भन्नु
होइन, यो आन्दोलन नै होइन, आजको यो हामी आन्दोलन भन्दैन यसलाई। आज हामीले एउटा के मेसेज छोड्न खोज्यो भने आज पार्टीका शीर्ष नेताहरू पक्राउमा जानुहुन्छ र केन्द्रित थोरै थोरै शक्ति आर्जन गरेर हामी ठुलो आन्दोलनको तयारीमा छौँ भनेर मेसेज गर्ने।
भनेको नेताहरूको बलमा होइन, अब युवाहरूको बलमा तपाईँहरू आन्दोलन गर्ने।
एकदम युवाको बलबाटै आन्दोलन हुन्छ, यो युवाकै बलबाट नै परिवर्तन हुन्छ। म एकजना नेवाको छोरा हो, मेरो घर भक्तपुर हो। कुनै पनि आन्दोलनमा कुनै पनि परिवर्तनको पहिलो उसमा नेवा समुदायबाट नै दुर्गति शहीद भएको छ अहिलेसम्म, इतिहास साक्षी छ। 2046 सालदेखि नै अहिलेसम्म हरेक परिवर्तनमा नेवाको अग्रम भूमिका रहेको छ र यो आन्दोलनमा पनि नेवाले पुरै आफ्नो शक्ति प्रदर्शन गर्नेछ। एउटा ऊ छ नि नेवार, नेवार भनेको सबैले चिन्छ, शान्तिको प्रतीक, विश्वास, नेवार
नो वार, नेवार भनेको नो वार, वार चाहिँदैन।
विश्वासमा आधार गर्ने हो। तर सरकारले यो पनि बुझ्नुपर्छ नेवारको
जस्तो तपाईँले यसैमा थोरै जोडिहाले, एउटा ठ्याक्कै तपाईँ नेवार भएको कारणले एउटा दुःखद घटना याद आयो। अस्ति गत जुन तिनकुनेको आन्दोलन भयो, त्यो आन्दोलनमा चाहिँ एकजना नेवार परिवारका छोरा जो सडकमा हिँड्दै गरेको व्यक्ति सबिन महर्जनले आफ्नो ज्यान गुमाउनु पर्यो र त्यस पछाडि पनि नेवारले कुनै पनि रूपमा आवाज उठाएको देखिएन नि सर।
होइन, आवाज उठाइरहेका छौँ हामीले। यो पहिलोचोटिको घटना होइन, मैले अघि पनि भने, कुनै पनि व्यवस्था फ्याल्नका लागि जति पनि सशक्त आन्दोलन भएको छ ती सबै आन्दोलनमा पहिलो शहीद नेवार भएको छ। 2046 सालको कुरा गर्नुहुन्छ भने 2046 सालमा पनि नेवार नै थियो, 62-63मा पनि नेवार नै थियो र गएको 15 गते, गएको वर्षको 15 गते पनि नेवार नै छ। सबिन महर्जन जुन हुन्छ उहाँ मेरो भाइ सरको मान्छे हो। म नेवारको नाताले, म देशको नाताले, देशको नागरिकको नाताले, आम नेपालीको नाताले म उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली पनि व्यक्त गर्दा उहाँको बलिदान खेर जाने छैन, उहाँको आवाज हिसाब हुन्छ।
यसको पनि हिसाब हुन्छ त्यसो भए।
मैले अघि पनि भने नेवारलाई एउटा शान्तिको प्रतीक भनेर सरकारले जुन किसिमले लिइराख्नु भएको छ नि, नेवारमा यदि ने निकाल्यो भने वार हुन्छ, यो कुरा उहाँले बुझ्नुपर्छ।
कसरी सर?
नेवार हो, नेवारको अगाडि ने निकाल्यो भने वार हुन्छ, यो कुरा म सरकारलाई यहीँबाट भन्न चाहन्छु, सचेत भएर बस्नुहोस्।
नेवारमा ने निकाल्यो भने जस्तो तपाईँले भन्दै गर्दा अहिलेको सरकारले, अहिलेका प्रधानमन्त्रीले चाहिँ प्रधानमन्त्रीकै निर्देशनमा भनिन्छ बोलेकै भरमा युवाहरू धमाधम पक्राउ परिरहेका छन्।
हजुर,
जस्तो आजको दिनमा गणतन्त्रमाथि प्रमुख प्रश्न त्यहीँ उठिरहेको छ। अबको लडाइँ भनेको चाहिँ एउटा वाक स्वतन्त्रताको लागि हुन्छ कि हुँदैन, र अहिलेको जस्तै अवस्थामा भोलिको दिनमा चाहिँ नेपालमा निरङ्कुशता लादिने हो कि फेरि राजतन्त्र आइसके पछाडि, राजसंस्था आइसके पछाडि भनिन्छ नि,
होइन, निरङ्कुश त पहिला पनि थिएन। हामीले के बुझेका छौँ भने, के भाष्य निर्माण गरेका छ गणतन्त्रले भने 240 वर्ष राजाले शासन गर्दा एकदम निरङ्कुश थियो। राज शासन 240 वर्ष भएकै छैन भन्छु म। जम्मा 20 वर्ष भयो राजा महेन्द्रको पालादेखि, र उहाँको कार्यकालमा महेन्द्रको पालादेखि हाम्रो देशमा कतिसम्मको स्वतन्त्रता छ र कतिसम्मको देशमा आर्थिकदेखि सबै चिजमा राम्रो भएको छ भन्ने कुरो मैले यहाँ भनिराख्नु पर्छ भन्ने मलाई लाग्दैन। हो, सबैलाई थाहा भएको कुरा हो। 20 वर्ष भएको छ जम्मा, राज संस्था चलेकै 20 वर्ष हो, 240 वर्ष चलेकै छैन। सबैले 240 वर्षको भाष्य निर्माण गरे हो। निरङ्कुश भन्ने भइदियो भए हिजो हो भन्छ नि अहिलेका देशका गणतन्त्रवादीहरूले पढ्न दिँदैन। बाबुराम भट्टराई कहाँबाट डिग्री गर्यो? प्रचण्ड कुन स्कुलको प्रिन्सिपल भए? तपाईँको आर्जु राणाले कसरी डाक्टर पढे? यदि राजाले पढ्न नदिए भए हरेक अञ्चलमा सरकारी स्कुल खोल्थे, हरेक जिल्लामा स्कुल खोल्थे, हरेक अञ्चलमा औद्योगिक क्षेत्र खोल्थे। राजा निरङ्कुश थिएन। राजाले देशभित्रै के गर्नुपर्छ, देशका नागरिक बाहिर जानु नपरोस्, देशमै रोजगारी सिर्जना गर्नुपर्छ भने त्यति बेलै भिजन तयार गरेका थिए। तर यी गणतन्त्रवादीले ती सबै भिजनहरूलाई सिध्याएर न आज एउटा कल कारखाना खोल्न सके, न एउटा कुनै मैदान बनाउन सके खेलकुदको लागि, युवाको लागि, न युवाको लागि कुनै किसिमको केही गर्नै सके।
यो सरकारले युवाको लागि केही पनि गर्नु।
सर नमस्कार, के छ आजको तयारी हजुरको?
नमस्ते। आजको तयारी खासै के पनि छैन। हामी एकदम शान्तिपूर्ण सडकमा बस्छौँ।
शान्तिपूर्ण आन्दोलन हुन्छ हजुर,
यदि हाम्रो सुरक्षाकर्मीहरूले लौरो वर्षाउन आउनुभयो भने हामी गुलाबको फुल दिएर उहाँहरूसँग हामी आनन्दले सडकमा बस्छौँ। त्यस्तो हाम्रो लडाइँ गर्ने ऊ केही पनि छैन।
तर सामाजिक सञ्जालमा त शीर्ष नेताहरूले आज सामूहिक रूपमा गिरफ्तारी नै दिने भन्ने कुरो आएको छ, त्यो सत्य हो कि के हो?
त्यो कुरा आएको होला, कतैबाट आएको होला, तर अब अहिले हामीलाई केन्द्रले केही कुरै नभरे भने हामीले बोल्न मिल्दैन त्यो कुरा।
अध्यक्षज्यूले हिजो एउटा स्ट्याटस लेखेर
अध्यक्षज्यूले हामीलाई भने म नि भातृ सङ्गठनको एउटा अध्यक्ष हुँ, तर उहाँले हामीलाई केही पनि नभनेको कारणले हामीले यो यस्तो हो भन्न मिल्दैन।
हजुर शान्तिपूर्ण नै हुन्छ तपाईँको आजको आन्दोलन।
शान्तिपूर्ण नै हुन्छ।
हस्, धन्यवाद।
हस्, thank you.